किन लुगा अलिकति छैन।
यो सीमाले ल्याइदिएको।
हेर्नु न स्वेटर।
एउटा गिफ्ट। फर्स्ट गिफ्ट दिनु भएको। कस्तो लाग्यो? बिहानको 3 बज्न आँटिसक्यो। ए आमा यस्तो छ, बेबी चाहिँ सुतेको छ, हेर्नु गरिरहन्छ हो। हिटर बालिरहेको छ जाडोमा, अगाडि पानी राखेर बिचोक छ, बिचोक। हिजो पनि यस्तै भयो, आज पनि यस्तै। यस्तै जाने रहेछ अब जिन्दगी कति वर्ष। White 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 भेट्दै गरौँ।
को आउनुभएछ हाम्रो यहाँ? बहिनीको बाजे बोजू, अन्त खै यहाँ खै दिव्यांशी, यता हेर, यता हेर न।
पछाडि को छ हौ?
ओ, नाना पनि आउनु भएको छ बहिनीको।
किन लुगा अलिकति छैन उसको देमा चाहिँ अस्ति ठुलो देमा अलिअलि पठाइदिएको छ, हेर्नुहोस् न। को माग्नु भएको छ है कोमा?
जानुपर्थ्यो नि, अनि अप्ठ्यारो भएको बानी त।
माथि मजाले यहाँ माथि बस्नु न, माथि होइन, हुन्छ, माथि बस्नु नि, खुट्टा गरेर माथि बस्नु, बोकेर माथि सजिलो हुन्छ। माथि।
ब्याग चाहिँ कताबाट घुमाएको छ? लु, नातिनी बोजू।
हिटरले मात्रै नपाएर अस्ति त यस्तो डरलाग्दो जाडो भयो कि।
कस्तो रहेछ बोजू?
पानी अलिअलि सिमसिम पर्दा
हँ?
छोराको
रुम तातो राख्नु लागि।
पुसे जस्तो छ है।
यसले चाहिँ रुमै मजाले तातो। उसको त्यो नभए त्यति बेला घर पुगेकोले।
पुसे पुसै छ है।
गोपालले पनि बाजेले पनि बोक्नु भयो नातिनी।
नातिनी, नातिनी।
यहाँ चाहिँ ढाडी नातिनी।
यता चाहिँ छोरापट्टिको नातिनी, यता छोरीपट्टिको फर्स्ट नातिनी है।
फर्स्टमा त छोरीपट्टिको त।
अब
नाति मात्रै थियो नि त।
ऊ हेर्दैछ। अह, कसले हो?
हेरेको।
हँ?
बोजूले खेलाएको।
त्यही त भनेको थिएँ।
आँखा पिरिपिरी हेर्दै सुत्दै गर्छ। रुन्छ पनि।
बाबा चाहिँ जानुहुँदैछ, बाबा मम्मीहरू चाहिँ जानु भनेर हामी पनि निस्किने एकछिन, मम्मीको सामान किन्नु छ।
झुकिदिइराख्नु।
ए अँ।
ल, त्यो नानीले हातमा यसो थुक्नु भन्दा चाहिँ अब पुरै थुक्नु चाहिँ होइन।
हात कस्तो छ?
लडाइँ त बाहिर लडाइँ त आजको चाहिँ।
गिटी छापमा सुधार।
अन्त त
मान्छे त फस्छ परेको हुन्थ्यो।
हजुर, आजको त के हो के हो यस्तो।
नाम्चीमा भेट्नु भने ल।
नाम्चीमा।
अब कोमा नाम्ची भेट्नुपर्छ ल, बस्दै आउनुहोस् न एक दुई दिन भन्नु कोमालाई ल।
मलाई स्याहार्दै।
अँ, कोमालाई।
लु लु है, नाम चाहिँ के हो कुनि?
नाम त सानो अप्ठ्यारो छैन नाम पनि।
गौसिन्छ नि।
नाम भन्ने छैन?
सवा इङ्सा।
सावा इङ्सा।
आम्मा।
राई।
ल ल, लु लु लु, सातो नआउनु है, ल बस्नु यहाँ।
बोलेर तर्साएर।
ल ल, बिउजाऊ।
जोड जोडले बोल्नुपर्छ अलिक है बाबा, अलिक जोड जोडले बोल्नुपर्छ हौ। साह्रै बेसी न उ त्यो पनि गर्नु हुँदैन, अलिक कडै बोल्नुपर्छ।
हजुर।
अब बाबा, साह्रै बेसी पनि उ त्यो गर्नु हुँदैन।
बेसी बोल्ने बस्दा तर्सिन्छ।
बाई बाई भन्नु, बाई बाई। बस है, नातिनीले चौ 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 खाने। जाउँ, गएको हामी, मम्मी र म पनि जाने बजार, मम्मीको पनि अलिक काम छ। ज्याकेट लगाऊ। सुप मासु त्यो अघिको चिची छ, त्यसमै सुप कडाम कुडुम लगाएर है। म पनि गएको। Bye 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 bye. दिव्यांशीले त बाई बाई भएन चाची, दिव्यांशी त मोबाइल मात्रै हेरेर आएर बाई बाई भन। Bye bye bye. Okay, bye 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 bye. राम्रो पढ्नु। बाबाहरू पनि जानुभयो। अन्त मम्मी र म चाहिँ मार्केट जाँदैछ। मम्मीले साडी किन्नु हुने अरे फेयरवेलको लागि।
भनेको फेयरवेलमा लाउला कि।
मास्क चाहिँ नलगाऊ कि, मुख छोपो।
फेयरवेलमा लाएर फेयरवेल।
नाक छोप न मम्मी।
फ्री भएर जाउँ भनेको थिएँ कि,
बिमार भयो भने कसरी राम्रो हुन्छ?
तर बेसी लेट नाइट भएर मान्छे यसो परिसक्यो हो, के गर्नु। अलिक यङ भएर जाउँ भनेको त खोइ।
जाडो छ है सिलगढीमा है। तिरुपतिमा जानु भनेर नि त, तिरुपतिमा साडी किन्नु। ए लिफ्टबाट ल ह ह ह ह
बस्यो भन्नु
यहाँभित्र रहेछ।
बस्यो भन्नु ल।
ल हामी चाहिँ लाग्यो तिरुपति। चलो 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 चलो।
सब
हामीले चाहिँ किनेर पनि फर्किँदैछ। साडी चाहिँ दामी दामी पाउँदो रहेछ है मम्मी। ल अँ यहाँ रहेछ है मम्मी।
त्यो साडी चाहिँ अब यहाँ ल्याउनु आउनु पऱ्यो। Thank you.
भिडियोहरू फोटो चाहिँ खिच्न दिँदैन रहेछ कि, तर कस्तो छान्दै मम्मी साडीमा
तिरुपति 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 दामी छोरा छानेको कि। अब यो चाहिँ नि अब मम्मी र मेरोबाट ल्याएको गिफ्ट भन्नु दुईजनाको तर्फबाट।
Birthday gift.
Birthday gift बुहारीलाई आमा छोरा मिलेर लग्दैछु आज। भोलि बर्थडे हो, बर्थडे बस्नु पाउँदैन छु। केक चाहिँ काटिदिनु नयाँ ममलाई।
ल हामी चाहिँ अब लागेको यहाँभित्र रहेछ यो चाहिँ।
तिनजना काट्छ
गुगल म्यापमा अलिकति हेरिकन हामी पसेको थियो, ठिक्क राम्रै भयो आएको है।
भन्यो आन्टीलाई बस्यो भनेर रात परेको हो। चिनी राख्यो नि अब साडी।
होलसेल रहेछ पुरा यहाँ चाहिँ। सिधा मार्केटको हिलकाट रोडमा, मार्केट पस्नुभन्दा अपोजिटमा है मम्मी। यो चाहिँ कहाँ छ भन्दाखेरि तपाईँलाई देखाउँछु ल म। अपोजिटमा छ तिरुपति चाहिँ।
तिमीले उयो एटिएम मलाई खोलिदियौ
यहाँनिर हेर्दा चाहिँ सानो छ तर कति लामो रहेछ नि भित्र ड्याम्मै।
खोलिदियो है, एटिएम पनि दियो है।
आमा छोरा चाहिँ फर्केको अब। बिहान चाहिँ बाबा आमाहरू आउनुभएको थियो, मेरो ससुरा बा। अहिले चाहिँ आन्टी, आशा आन्टी, सीमा बहिनीहरू आउनुभएको रहेछ, निलेशहरू हो।
अब बाबा छोरा,
हतार हतार गरेर हामी चाहिँ छिटो छिटो जाँदैछ।
बाबा छोरा सँगको
आज आएको आएको है, आज चाहिँ पाहुना बेबीहरू त आज कम्ती आएन।
अन्त बजार आउने काम थिएन, आएर गएको।
यो भक्का मम्मीलाई चाहिँ नरिवल बिनाको, किनभने चिसो लाग्छ नरिवलले। यहाँ भाभीले बनाउँदैछ। मम्मी चाहिँ जानुभयो आशा आन्टीहरू आयो भनेर हो, ढिलो भयो भनेर। म चाहिँ यो पर्खिँदैछु। त्यसरी गर्छ, चामलकै पिठो होला सायद यो। ए भाभीले यहाँ। यहाँ चाहिँ को आयो भन्दा यहाँ आन्टी सीमा फेरि welcome back. आइस हाम्रो भाइ पनि आएछ नि त। धन्यवाद धन्यवाद, हाम्रो भाइ पनि छ।
धेरै धेरै बधाई पापा भएको।
यस भत्तु
पापा केस काटेको छैन हेर्नु, डर लाग्दो भएन अब।
को चाहिँ
अँ, त्यो टाउको त्यस्तै छ, अर्को माथिको कोमा छ हो।
हो त, नाकहरू हेर्नु त जस्तो लाग्यो त म त।
त्यस्तै लागेको नि, मिन्छामा चाहिँ कोमा सेम हो।
फेयरवेलको साडी पनि देखाइदियो मम्मीले।
खोलेर मेरो भान्जीले ट्राई गरेर साह्रै कपाल टक्कै मेरो लगाएर आइगयो पनि आएको।
निलेश भाइले
के पछाडि लैजान्छ है,
नानाको पत्ता काटेर
ल्याउँदा पनि हुन्छ, केही हुँदैन छ भने ल्याइ पो हाल्नु।
त्यही त, हैट छिटो छिटो बनाउनु पर्ने हुन्छ नि।
अन्त त
ल हाम्रो सीमा बहिनीले चाहिँ ल्याइदिएछ है, म थिइनँ किन अस्ति पनि कस्तो दामी लुगा ल्याइदिइरहेको थियो।
निनीले कि बिचरा कहिले हो निनी चाहिँ बोकेको छिना चाहिँ कहिले हो
यो पनि देखाउनु न यहाँ। खै कहाँ छ?
एकछिन उयो छ जुत्ता।
छिनाले चाहिँ बोकेको बोकेकै अस्ति पनि लुगा यति ल्याइदिइराखेको छ थाहा हो। ला ला मिनी सबैको ल्याइदिनेदेखि अब
वाह,
यो चाहिँ कोमाकोबाट।
त्यो आन्टीकोबाट, आशा आन्टीकोबाट।
कोमाकोबाट लु अब ला ला अब
ठुलो ठुलो भइन्जेल
आम्मामा दामी रहेछ नि त्यो त अन्त।
ठुलो कति मजाको
यो चाहिँ ठुलो भइरहेछ।
ठुलो भइन्जेलसम्म।
ठुलो भइन्जेल
अगाडि अहिले मात्रै हुन्छ त्यो फुल कि।
दामी रहेछ, दामी। यो त पछिसम्म हुने खालको रहेछ नि त।
मन पऱ्यो हेर्नु बित्तिकै कि।
यो चाहिँ कोमाले ल्याइदिनु भएको अरे। सीमाले अनबक्सिङ पनि गरिदिइहाल्यो। आम्मा कत्रो है यो त।
निनी अस्ति ल्याइदिएको कति मजा निनीले
अँ यो सीमाले ल्याइदिएको अरे।
आमा हेर्नु न स्वेटर।
लाउँछ कि होइन, कस्तो मजाको मन पऱ्यो।
आमै आमै के मजाको कलर नि।
यो देख्दै नै मन पऱ्यो कि।
यो सिम बहिनीले ल्याइदिनु भएको यो चाहिँ अस्ति।
सीमा छिना ल्याइदिएको अब कहिले हो अब छिनाको त।
उयो यो त अब हुन्छ होला है।
यो पनि दामी छ कलर है।
त्यो अर्को कस्तो आउँछ? अहिले एक दुई दिनमा हुन्छ अब यो त।
पछाडि ऊ एकछिन केस।
दामी रहेछ है।
यहाँ राख्नु, यहाँ बस्नु न।
बस्छ सीमा यता।
यहाँ बस यहाँ। अघि पक्रेको मैले त किन?
ल ल। अहिले त सुत्छ कि, भोलि त हल्लामा एउटा उठिहाल्छ।
मिन्चमाको पनि 12 तारिक नै होइन?
ल अब जाने अरे। निरज भाइको PS5 खेल्नु आऊँ भनेको त मेरो आफ्नै PS5 निस्किहाल्यो अब। आफ्नै PS5ले दिँदैन होला चान्स।
कपाल माया
बाई निनीहरूलाई बाई बाई गरिदिनु बा बहिनी।
ठुलो भइहाल्छ तर।
ठुलो भइहाल्छ है हेर्दा हेर्दै। हुन्छ, म जानुहुन्छ मम्मी, ए आन्टीहरू चाहिँ जानुहुन्छ।
अब आइदिनु भयो, धन्यवाद।
Bye bye.
अब माथि भेटौँ।
माथि भेटेर चाहिँ।
अस्ति म त्यस्तै भनेर गएको तर।
हुन्छ हुन्छ, माथि भेटौँ न। हुन्छ।
Bye bye.
Bye bye, bye bye सबैजनालाई, माथि भेटौँ न।
ल हामी पछि अब लामो बसाइ भयो भने फेरि अब उयो गर्छु नि हामी।
हुन्छ आन्टी।
आउनु उसको सक्ने। सुम्बुकबाट ल्याएको म चाहिँ अब काट्ने हो। खै कहाँ छ सुम्बुकको मालपानी? यहाँ रहेछ बाबाले। यसलाई चाहिँ अब thank you thank पार्ने हो। ल काट्नु नकाटी ल्याउनु भएछ नि। के हो त्यो? होइन, यसमै काटिदिन्छु। यसमै, अँ। त्यस्तो कलिलै रहेछ नि त। अब यसलाई चाहिँ काट्नुपर्ने छ। बाबाले ल्याइदिनु भएको सुम्बुकबाट। सो यसको चाहिँ अब कटिङ्स। जेरो पनि ल्याइदिनु भएछ आन्टीहरूले, सेलरोटी पनि ल्याइदिनु भएछ, ड्राई फ्रुट्सहरू के केहरू ल्याइदिनु भएछ। यति ल्याइदिएछ नि त है बिचरा नाम्चीबाट। 12 बज्यो। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे बुढी।
Thank you.
Happy birthday. आज चाहिँ हाम्रो खुसीको कुरा, हाम्रो बेबीसँग छ बर्थडे।
देख्दैछ? आज मम भएर फर्स्ट बर्थडे हो मेरो। ममालाई ह्याप्पी बर्थडे भनिदिउँ बहिनी।
बाबा।
Happy birthday.
हामी तिनजनाको बर्थडे। आज चाहिँ बर्थडेको दिन चाहिँ सुताइयो होला जस्तो छैन हिजो जस्तै।
छोरीले कहाँ सुत्नु दिने हो नि? सुत न हौ बेबी, सुत सुत।
The next day.
Morning सबैजनालाई। मम्मी चाहिँ आज बिहानै जानुहुँदैछ नाम्ची मम्मीको, किनभने अस्ति भनिसकेँ फेयरवेल छ। सो जानै पर्ने छ। मम्मी चाहिँ झुझुसरी जाँदैछ। यहाँ हामीलाई यहाँ भन्दैछ के गर्नुपर्ने होइन मम्मी? छिटो छिटो गएर छिटो जानु, माइकल आइरहेको छ। मम्मी चाहिँ बिहानै नाम्ची लाग्ने अरे, माइकल पनि ठिक्क आइरहेको छ। मम्मीको चाहिँ फेयरवेलले गर्दाखेरि जाने नि त, मम्मीलाई फेयरवेल दिने अरे हस्पिटलबाट। सो मम्मी चाहिँ गएर तर पर्सि आइहाल्छ। जानु मन त गरेको थिएन, तर हामी सबैले जानै भन्यो, किनभने त्यत्रो वर्ष काम गरेको फेयरवेल दिँदाखेरि त जानु पऱ्यो नि होइन। ल मम्मी, लु जानु बिस्तारै। ल हुन्छ।
लु नानी राम्रो हेर्नु।
ओके ओके ओके, हुन्छ हुन्छ। ल त बिस्तारै पुगिहाल्ने रहेछ। ल मम्मी गएको, बाई। ओके हुन्छ। मम्मी चाहिँ गयो। हामी जानु मन गरेको थिएन, हामीले जबरजस्ती जानु भनेको। त्यत्रो वर्ष सर्भिस गरेको हस्पिटलबाट फेयरवेल दिँदाखेरि त जानु पऱ्यो नि राम्ररी। बर्थडे गर्लको चाहिँ यस्तो छ है।
बर्थडे गर्लको यस्तो छ हालत, रातभरि सुताइ छैन, छर्लङ्गै बिहान 5 बजीसम्म हो है।
के हो राति त सुत्दैन।
बर्थडे गिफ्ट पाएँ त खतरा मैले।
दामी हो त।
बर्थडे गिफ्ट है मेरो।
को आउनु भएछ यहाँ?
रुएर।
यहाँ छेमा, लिना बोजू, यहाँ बहिनी। तपाईँ को हो भनिदिनु न बहिनीको।
माइजू।
जेठी माइजू।
जेठी माइजू।
बहिनी।
म चाहिँ बर्थडे गर्ललाई के के छ त्यो किन्नुको लागि अब बजार जाने हो एकछिन। गिफ्ट चाहिँ मैले हिजै किनिदिएको छु एप्पीलाई। एप्पीलाई देखाइ पनि सकेको छु, अहिले तपाईँलाई पनि देखाउँछु के किनेको छु भनेर। सो अहिले चाहिँ म अब त्यस्तो बेसी केही नगर्ने, हामी तिनजना त छ, निकी, म, एप्पी र बेबीसँग चारजना। सो एउटा सानो केक ल्याइदिन्छु एप्पीलाई, अनि अलिकति घरैभित्रको हाम्रो बर्थडे सेलिब्रेट गर्ने। फर्स्ट टाइम मम्मीले, आमा फर्स्ट टाइम मदर भएर चाहिँ एप्पीले चाहिँ आफ्नो बर्थडे मनाउँदैछ। सो स्पेसल गरिदिनु मन थियो, तर अब यहाँ परदेशमा रेन्टमा बसेर घरतिर बेसी के तमासा। म चाहिँ केक लिनु बाहिर निस्केँ। यहाँ अगाडि चाहिँ मैले मिया मरे देखेको थिएँ, त्यहीँबाट लगेको छु केक एप्पीलाई। सो आज चाहिँ स्टिल सिलगढी जाडै छ यहाँ, हेर्नुहोस् न। सानो सानो चिज केकमा
A few hours later.
मैले
ए, कटिङ हुन आँटेको छ नि, बर्थडे गर्लले लाउनु पऱ्यो नि, कहाँ?
मैले त नबोलाउनु भनेको।
कहाँ हो? अहिले हाम्रो मात्रै छ।
कटिङ the cake हुन आँटेको छ।
Cutting the cake, the cake.
अँ, यस्तै हुँदो रहेछ ममा भएपछि चाहिँ के गर्ने? यो अनुहार हेरिहाल्नुहोस्, बर्थडे गर्लको।
लाउनु
क्या हाँस उठ्यो।
बर्थडे गर्लको अनुहार हेरिहाल्नुहोस्।
क्यान्डल बिना कसरी हुन्छ? ल, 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 ल। मासु पनि आएछ बर्थडेको लागि हो। ल, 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 ल। To you.
Happy birthday.
हाम्रो सो इङ्चाको आमालाई ह्याप्पी बर्थडे भयो।
Happy birthday.
मासीलाई दिनु है। मासी लिजे। काकी। टोपी चाहिँ दामी छ नि त। एउटा मात्रै पाएँ, अब के गर्नु ल। यस्तै भयो, नेक्स्ट इयर, नेक्स्ट बर्थडे चाहिँ ग्रान्ड हुन्छ होला, पहिला बेबीको, त्यहाँदेखि मम्मीको बर्थडे हुन्छ। मिठो रहेछ, भयो। खाने चिज केक हो नि त, केक अफ मोन्जिनीको। यो मेरो क्याप। यसो गर्दा त देख्दैन पनि रहेछ कि, यसो गर्दा मात्रै ह्याप्पी बर्थडे टु you. यो चाहिँ एप्पीलाई मेरोबाट, एप्पीलाई चाहिँ मेरोबाट गिफ्ट।
खै।
फर्स्ट गिफ्ट बेबी भएको बादमा। कस्तो लाग्यो?
के हो?
कस्तो लाग्यो गिफ्ट?
यो चाहिँ के हो, लगाएर देखाउँछु ल बादमा।
के रहेछ हौ? साडी, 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 साडी।
खै देखाइदिनु
अब नानीको आमा भएको साडी लाउनु पऱ्यो नि।
भाभी साड़ी पहनता है? गान्तोक में तो कोई नहीं पहनता है सब। Jeans pant.
मन पऱ्यो?
Thank you.
ल।
सबै इङ्साको ड्याडी।
अब इङ्चाको मम्मी र ड्याडी। अब त हाम्रो बर्थडे मनाउनु त पाइँदैन अहिलेसम्म, जति हेर्नुभयो भ्लगमा त्यति नै हो, त्यही अब मात्रै हेर्नु मात्रै होला पछि जिन्दगीमा है।
मुसाको हेयर कट पनि गर्नुपर्ने रहेछ।
म भोलि काट्ने कपाल, मन्डे मैले भाका गएको थिएँ, बेबी सबै ठिक भएर घर आएर काट्छु भनेर आयो। अब चाहिँ भोलि चाहिँ म हेयर कट, मेरो भोलि बिफोर एन्ड आफ्टर हेर्नु।
छेबाट है।
मार्क राखिदिन्छु। मासीले सिकाउँदैछ अब कसरी सेक्नुपर्ने हेप्पीलाई। के छ?
तलपट्टि छ नि कपडा खासमा, यस्तो झुम्रो हालिदिनुहोस् त।
त्यसले हुँदैन नि।